नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आजको कार्यक्रममा हामी पर्यटन विकास र निर्माणलाई लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
धनकुटा, त्यो धनकुटा होइन, अबको धनकुटा। धनकुटा नगरपालिका स्वच्छ, समुन्नत र सुन्दर सहर। धनकुटा नगरपालिका कोशी प्रदेशमा पर्ने धनकुटा जिल्लाको सदरमुकाम तथा जिल्लाको एक नगरपालिका हो। भौगोलिक दृष्टिकोणले धनकुटा नगरपालिका 125 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। 10वटा वडामा विभाजित धनकुटा जिल्लाको बीचमा रहेको यो नगरपालिकाको तल्लो क्षेत्र समुद्र सतहको 200 मिटरदेखि माथिल्लो क्षेत्र 2100 मिटरभन्दा माथिसम्मको उचाइमा उठेको भूगोलको शिरदेखि पाउसम्मै मानव बसोबस्ती भएकाले पहाडी र बेसी गरेर धनकुटा नगरपालिकालाई दुई भागमा बाँड्न सकिन्छ।
पूर्वाधारहरू बनाउनु पर्ने कुराहरू नै प्रमुख रूपमा छन् यहाँ, किनभने हाम्रो सदरमुकाम हो। सहरी क्षेत्रमा होइन केही पूर्वाधारहरू बनेका भए पनि अधिकांश गाउँले भरिएको छ धनकुटा नगरपालिका। त्यसैले पूर्वाधारै पहिलो पहिलो शर्त हो भन्नु रहेछ मलाई। पूर्वाधार भन्नाले बाटो होइन, एक्सेस चाहिँ भइसकेपछि हरेक कुराले चाहिँ परिवर्तन ल्याउँदो रहेछ भन्ने कुरा मलाई लाग्दछ। त्यसैले हामीले प्राथमिकतामै राखेका छौँ। अहिले सबै ठाउँमा चाहिँ एउटा बाह्रै महिना चल्न सक्ने खालको बाटो निर्माण गर्ने, पूर्वाधार निर्माण गर्ने र त्यसपछि अन्य आर्थिक, सामाजिक होइन अन्य पक्षहरू छन् तिनलाई पनि सम्बोधन गर्दै पूर्वाधारहरूलाई हामीले प्राथमिकता राखेका छौँ।
यस नगरमा विभिन्न जात जातिहरूको समुच्चा बसोबस्तीले धनकुटा नेपाल विविध जातिको फुलबारी हो भन्ने नमुना नै झल्काएको छ।
जनता रह्यो भने देश रहने होला होइन, उनी सुखी भए, उनीहरूले गरी खाए भने न देश सम्पन्न हुने होला, नगर सम्पन्न हुने होला। त्यसैले सबभन्दा पहिलो प्राथमिकता होइन मानवको लागि र एउटा ती मानव पनि सबैभन्दा पिछडिएको, पछि परेका होइन, विभिन्न ढङ्गले पारिएकाहरूलाई उत्थान गरेर एउटा समतामूलक समाज निर्माणको लागि अगाडि बढ्दाखेरि अब राम्रै हुन्छ होला। यो देशलाई अलिकति पनि आफ्नो कार्यकालमा केही टेवा पुर्याउन पाइयो, जनतालाई पनि केही दिन पाइयो र सेवा गर्न पाइयो भन्ने खालको एउटा आत्मा सन्तुष्टि मिल्ने र जनताहरूले पनि एउटा होइन सधैँ पीडा चिन्ता होइन कति दर्द होला बिचराभित्र होइन, नानीहरू पढाउन नसक्दाखेरि फिस तिर्न सकेन होला अथवा खाना खान थिएन होला, ती वर्गका मान्छेहरूलाई माथि उठाउने काम सम्भवतः हाम्रो नगरपालिकाको पोहोरको सालमा मैले सबै डेटा लिइसकेको छु र को को मान्छेलाई चाहिँ अब राहत दिनुपर्ने भनेर हामीले त्यो फाइन्ड आउट पनि गरिसकेका छौँ र आउने वर्षमा त्यसमा चाहिँ बजेट एलोकेट गरेर उनीहरूलाई चाहिँ मुक्त गराउने यो साउको पन्जाबाट र एउटा होइन मानवोचित जीवन बिताउनको निमित्त जीवनयापन गराउने त्यो वातावरण बनाउन प्रयत्न गरिरहेको छ।
कृषि, पर्यटन, पर्यापर्यटन र पर्यावरणमा अब्बल रहेको यो नगर शिक्षाको विकासमा पनि उचाइ छोएको नगरपालिका हो। स्थानीय नागरिक र स्थानीय सरकारको हातेमालो भएमा हामीले भनेर होइन गरेर नै राम्रो परिणाम देखाउन सकिँदो रहेछ भन्ने उदाहरणीय नमुना पनि हो धनकुटा नगरपालिका। सकारात्मक सोचले नै धनकुटाले आजको सफलता पाएको हो।
एउटा यहीँ बसेर के गर्छु भनेर गर्न चाहनेहरूलाई हामीले 204 जनालाई $1100 होइन प्रत्येक व्यक्तिलाई दिएर यो अन्तर्राष्ट्रिय यो माइग्रेसन सम्बन्धी संस्थासँग हामीले सहकार्य गरेर उपलब्ध गरायौँ र उहाँहरूले आफ्नो पनि केही लगानी गरेर राम्रो व्यवसाय गर्नु, त्यसको हेर्दै आउनु भएको थियो। धनकुटासँग अति प्रभावित हुनुहुन्छ र उहाँहरूको कार्यक्रम सकिएछ, फेरि पनि म कार्यक्रम सञ्चालन गर्ने धनकुटालाई प्राथमिकता राख्छु भनेर भन्नुभएको छ। केही न केही गर्ने प्रयत्न गरिएको छ र युवाहरू लक्षित कार्यक्रमहरूलाई हामीले प्राथमिकता राखेका छौँ, किनभने उत्पादन गर्ने शक्ति नै त्यही हो। त्यसैले प्रयत्न भइरहेछ युवाहरूलाई व्यावसायिक बनाउने र व्यावसायिक ढङ्गले अगाडि बढेका जो कोहीलाई हामीले तालिम दिने त्यो काम हामीले गरिरहेका छौँ र त्यो भोलिका दिनमा पनि गर्नेछौँ। र एउटा श्रम बजारमा जाँदाखेरि होइन हामीले एउटा वृत्ति विकास र यो स्वरोजगार कार्यक्रम मेला पनि चलायौँ हामीले होइन। त्यसपछि त्यसमा 102 जना जति एउटा रोजगारको सिर्जना भएको थियो। त्यसमा 12-13 जना चाहिँ ले चाहिँ त्यो हाम्रो रोजगार मेलाबाट काम पनि पाए होइन, र मान्छे पनि पाए, मेन पावर पनि पाए। र उनीहरूले कसलाई के के आवश्यक छ त्यो हामीले यहाँ लियौँ। लिइसकेपछि अनि त्योसँग सम्बन्धित होइन बेरोजगार को को हुनुहुन्छ हामीले त्यो सेटल गर्ने कामहरू गऱ्यौँ।
मानिसहरूलाई अहिले अरू त अरू आफूले उत्पादन गरेको फोहोर पन्छाउन पनि हम्मे हम्मे परेको छ। सहरमा निस्केको फोहोरको विषयमै कत्रा कत्रा विवाद र झमेला भएको बेलामा धनकुटाले फोहोरलाई मोहोर मात्रै बनाएको छैन, फोहोर फाल्ने ठाउँलाई नै हराभरा र वासनादार पारेको छ। धनकुटा फोहोर व्यवस्थापनको यस्तै कायदाको कामले देशकै अब्बल नगरको रूपमा नमुना भई स्थापित छ। फोहोर मैलाको उचित व्यवस्थापनमा धनकुटा देशकै अब्बल नगरपालिका हो। अरू नगरलाई र सङ्घीय राजधानी काठमाडौँलाई काउसो भएको फोहोर धनकुटालाई फलिफाप भएको छ। अन्तको ठाउँमा जहाँ फोहोर फ्याँकिन्छ त्यहाँ कोही बस्न त के केही समय जान नै चाहँदैनन्। तर धनकुटाको फोहोर फाल्ने ठाउँमा सुन्दर बगैँचा र हरियाली रहेको छ। मानिसहरू मात्रै होइन, चराचुरुङ्गी पनि त्यही ठाउँमा बस्न चाहन्छन्। जीव जनावर र मानिसहरूको क्रीडास्थल रहेको छ धनकुटा नगरपालिकाले फोहोर फ्याँकेको स्थल। फोहोर फ्याँक्ने ठाउँमा मानिसहरू शुल्क तिरेरै भए पनि घुम्न जान चाहन्छन्। फोहोर फाल्ने ठाउँमा बैठक हुन्छ, सेमिनार र अनेक संस्थाले गोष्ठीको आयोजना गर्छन्। त्यहाँ दुर्गन्ध छैन, बरु हरियाली र ढकमक्क फुलेका अनेक प्रजातिका फुलको हरर र वासना फैलिएको छ र त माहुरी र चराको चिरबिरले सो डम्पिङ साइटको सारा वातावरण नै मिठासको गुन्जनले वासनासँगै सङ्गीतमय छ।
फोहोर मैला खास गरिकन यसो हेर्दाखेरि हाम्रो राजधानी जाँदाखेरि होइन, राजधानीमा पुग्दाखेरि विरक्त लाग्थ्यो। हेर्नुहोस्, कम्तीमा स्थानीय सरकारबाट फोहोर मैला त व्यवस्थित गर्न सकिएला नि, अरू केही गर्नु पर्ने थिएन होइन। तर विगत कालमा भएन। अहिले काठमाडौँ सहर राम्रो छ, किनभने उसले केही काम गरेको छैन, कति फोहोर उठाएको छ, त्यो काम अघिकालले गरेन। तर धनकुटा नगरपालिकाले योभन्दा अगाडि पनि गर। हेर्नुहोस्, नमुना हो यो हाम्रो फोहोर व्यवस्थापनमा होइन, सबै जनताले साथ दिनुभएको छ। उहाँहरूले कहिले बाटोमा फाल्नुहुन्न होइन, एउटा डस्टबिनमा राख्नुहुन्छ, ठक्क हाम्रो गाडी जान्छ, गाडीले टकटक उचालेर लान्छ। र हाम्रो ल्यान्डफिल साइट जुन फोहोर मैला व्यवस्थापन केन्द्र हो, त्यसमा हाम्रो दुर्गन्ध आउँदैन हेर्नुहोस् होइन, कुहिने र नकुहिने फोहोरको सेग्रिगेसन हुन्छ होइन, निजी क्षेत्रलाई दिएको छ र हाम्रो ल्यान्डफिल साइटमा बगैँचा छ। त्यसैले नमुना यो सहर सफा सहरको रूपमा 74मा हामी पुरस्कृत पनि भएका हौँ र हामीले प्रयत्न गरिरहेका छौँ होइन। यो सबै समाधान त हुने होइन, समस्याहरू अरू पनि आउँछन्। अब जनसङ्ख्या बढ्दै जान्छ, बटुवाको फोहोरको लागि हामीले डस्टबिनहरू राख्ने कामहरू गरेका छौँ। त्यस्तै हामीले एभोकाडोको राजधानी भनेर घोषणा गऱ्यौँ। एभोकाडो प्रशोधन गर्ने उद्योग निजी क्षेत्रलाई ल्याएर उद्योग सञ्चालन गर्न लागेका छौँ, उद्योग सञ्चालन भइरहेको छ। खास गरिकन आठफोरिया जाति धनकुटा नगरपालिकामा मात्रै छ। त्यो जातिहरू एउटा आफ्नै भाषा, धर्म, संस्कृति, लिपि होइन, वेशभूषा सबै भएको जाति हो। तर उनीहरूलाई उत्थान गर्नको निमित्त केही केही समस्याहरू देखिएको छ। हामी प्रयत्न गरिरहेका छौँ, हामीले धेरै कार्यक्रमहरू गरिरहेका छौँ र म धनकुटामा सुकुम्बासी नभएको र धनकुटाको जनताहरू र गरिबीको रेखामुनि नरहेको बनाउनुपर्छ भनेर त्यो कार्यक्रमका साथ अगाडि बढिरहेका छौँ। केही केही अब्सट्याकलहरू छन्, राजनीतिक रूपले त्यसको खुट्टा तान्ने कामहरू विभिन्न ढङ्गले हतोत्साही बनाउने कामहरू भइरहेका छन् र कतिपय कार्यक्रमहरूलाई सफलताका साथ अगाडि बढाउन केही समस्याहरू छन् नगरपालिकाभित्र। तर त्यसलाई पनि चिरेर जनताको काम गर्दाखेरि कसैले विरोध गर्छ भने होइन ऊ आफै नाङ्गिन्छ। तर ती कामहरू गर्नको निमित्त हामी प्रतिबद्ध छौँ र आगामी वर्षदेखि हामीले त्यो कामहरू अगाडि बढाउने प्रयत्न गरिरहेका छौँ।
धनकुटा नगरपालिका फोहोर मैला व्यवस्थापन तथा वातावरण शाखाका प्रमुख उपेन्द्र खनाल यसो भन्नुहुन्छ।
धनकुटा नगरपालिकाले घर घरमा फोहोर सेग्रिगेसन गर्न छुट्याउन लगाएको छ। हामी कलेक्सन गर्छौँ, कलेक्सन गरेर ल्याएर एउटा निजी क्षेत्र परिचालन गरेका छौँ। अघि हामीहरूले हेरिसक्यौँ, त्यो चाहिँ निजी क्षेत्रले रोजगारी सिर्जना गरेर काम गरेको छ एउटा पाटो। त्यहाँ चाहिँ 15 जना मान्छेले रोजगार पाछ, महिनाको 15,000 पाउँछ एकजनाले, भनेपछि एउटा पाटो त्यो भएछ। मान्छेले फालेको फोहोरबाट आम्दानी हुँदो रहेछ, रोजगारी सिर्जना हुँदो रहेछ नि एउटा पाटो। अर्को पाटो चाहिँ हामीहरूले फोहोर सेग्रिगेसन गरेर छुट्याइसकेपछि, बिक्ने जति बेचिसकेपछि हामी जहाँ अहिले कुरा गरिरहेछौँ सम्भवतः यो चाहिँ नेपालको चाहिँ पहिलो के अरे ठाउँ हुनुपर्छ। हामी 40 फुट फोहोर, 40 फुट फोहोर फालेर त्यहाँमाथि बनाएको गार्डनमाथि कुरा गरिरहेछौँ। यस्तो अवस्था गर्न सकिन्छ भन्ने कुरा छ। यो हाम्रो फोहोर फाल्ने ठाउँ हो हाम्रो। यहाँ दुर्गन्ध छैन, सुगन्ध छ। हामीले मौरी पालेका छौँ, फुल फुलाएका छौँ। यो एउटा चाहिँ नेपालमा धेरै सहरहरूलाई टाउको दुखाइ भइरहेको अवस्थामा हामीले सस्तो प्रविधिबाट, सजिलो सरल प्रविधिबाट धनकुटा नगरपालिकाका 10वटाको फोहोर ल्याएर, 10वटा वडाको फोहोर ल्याएर हामीले यसरी चाहिँ रोजगारी सिर्जना गर्ने, अनि त्यहाँबाट बाँकी रहेको फोहोरलाई पुर्ने, अनि गार्डनिङ गर्ने, त्यस्तो काम हामी गरिरहेछौँ। यो कामलाई अन्त पनि अनुकरण गर्न सकिने देखिन्छ। धेरै पालिकाहरू आउनुहुन्छ यहाँ, कुरा गर्नुहुन्छ, छलफल गर्नुहुन्छ। सम्भवतः अहिलेसम्म 500 जति पालिकाका टोली आइसक्नु भएको छ यहाँ हेर्नलाई।
हामीलाई अहिले यो बायोग्यास दिएर त अति राम्रो भइरहेछ, साह्रै राम्रो। बुढापाकादेखि वयस र बच्चाहरूलाई सुद्धा अति राम्रो भएको छ यसले, साह्रै राम्रो।
नगरवासीको नाताले नगरपालिका मार्फत हामीले केही अनुदानमा चाहिँ अब कति दाम थियो के थियो अब अनुदानमा प्राप्त गऱ्यौँ। प्राप्त गरिसके पछाडिको अवस्था हेर्दाखेरि अब अहिलेको अवस्था भनेको ग्यास पनि अब खरिद गर्नै पर्ने, अब दाउरा पनि जङ्गल पर्याप्त नहुने मान्छेलाई त उपलब्धि राम्रै फाइदा।
राम्रो सोच र आँटले इमान्दार भई काम गरे नसक्ने भनेका तत्काल असम्भव लागेका राम्रा राम्रा जनहितकारी काम पनि सजिलै सकिँदो रहेछ भन्नुहुन्छ पहिलो कार्यकालमा राम्रो काम गरेर नागरिकले रुचाई फेरि नागरिकबाट लोकप्रिय मत पाएर दोस्रो कार्यावधिको लागि निर्वाचित हुनुभएका प्रमुख चिन्तन तामाङ।
जिम्मेवारी दिएको जनताले त्यसलाई सिरोपर गर्दै जनताको हितमा होइन, धनकुटा नगरको उन्नयनमा कार्यक्रमहरू बनाउँदाखेरि कसैले विरोध गर्छ भने ऊ आफै होइन, ऊ आफै पछाडि पर्ने हो। तर मलाई लाग्दैन त्यस्तो होइन कि राम्रो काम गर्दाखेरि अरूले पनि त्यसमा व्यवधान खडा गर्छन् भन्ने मलाई लाग्दैन। अनुकूलता मिल्यो भने साँच्चै धनकुटालाई एउटा पर्यटकीय नगरीको रूपमा विकास गर्ने योजना छ होइन। हामीले सङ्ग्रहालयहरू बनाउँदैछौँ, त्यो आठ परिया जातिहरूको यसपालि सम्पन्न हुँदैछ। त्यो बनाइयो भने त्यो यो प्रोपर्टी हो धनकुटाको भनेर हामीले लिएका छौँ। त्यो प्रोपर्टी भनेको यो देशभरि काहीँ नपाइने जाति यहाँ छ त होइन, उसको खाना रहन सहन वेशभूषादेखि लिएर सबै त्यसलाई बेच्ने होइन, एउटा पर्यटकीय पूर्वाधारको रूपमा त्यसलाई लिएका छौँ। र फुलै फुलको सहर बनाउने मेरो एउटा नारा हो हेर्नुहोस् होइन, दुई तिनवटा कामहरू गर्ने मेरो इच्छा चाहिँ फुलै फुलको सहर बनाउने भनेर हामी लागेका छौँ र फुलहरू हामी रोप्दैछौँ। यसपालि हामीले 13,000 बिरुवा चाहिँ नर्सरी गरेका छौँ। त्यो नर्सरी लेखेर यो धनकुटा आउँदाखेरि साँच्चै नै होइन घुम्ने हेर्न लायकको र पर्यटकहरूलाई आकर्षण गर्ने खालको एउटा वातावरण बनाउने छ। र एउटा हाम्रो पर्यावरणको निमित्त एउटा चुडीवन भन्ने ठाउँ छ, हामीले त्यहाँ एउटा भ्यू टावर पनि बनाएका छौँ। त्यसलाई एउटा साँच्चै नै राम्रो पार्कको रूपमा आउने पाहुनाहरूलाई स्टे गराउनको निमित्त र हाम्रो होटल व्यवसायहरूलाई चाहिँ एउटा होइन त्यो व्यवसाय प्रवर्धन गर्नको निमित्त टेवा पुग्ने खालको र धनकुटामा आएर एक दिन बस्ने दुई दिन बस्ने खालको अवस्था सिर्जना गर्नको निमित्त हामी लागि परेका छौँ। त्यो खालको योजना छ। अब धनकुटामा हेर्नुहोस्, दाइलाई म अनुरोध गर्छु, अब एक दुई वर्षमा आउँदाखेरि त्यो पार्क घुमाउने योजना छ। त्यो एउटा हामीले सोचेका छौँ होइन, त्यो साँच्चै वाहा भन्ने खालको पार्क बनाएर होइन बनाउने योजना छ।
धनकुटा नगरपालिकाले आफूले घोषणा गरे अनुसार नाम अनुसारको काम पनि गरेको छ। सरसफाइमा 753 पालिका मध्ये देशकै एक नम्बरमा परेर अब्बल साबित यो नगरले आफ्नो नगर क्षेत्रमा वन क्षेत्रको विकास तथा विस्तार गरेर नगरपालिकाभरि नै हरियालीमा वृद्धि गरेको छ। कृषिको विकास र वन क्षेत्रको विस्तार र वैज्ञानिक व्यवस्थापनले दुर्लभ वन्यजन्तु र चराचुरुङ्गीको वासस्थान र सङ्ख्यामा पनि वृद्धि भएकोले पर्यावरणको संरक्षण र वातावरणको संरक्षणमा पनि ठूलो टेवा पुगेको छ। 10वटा वडा भएको पहाडको सुन्दरताले सजिएको धनकुटा नगर प्रकृतिको वरदान पनि हो। यहाँको मनोरम नागबेली भू सम्पदा हेर्नका लागि टाढा टाढादेखि मानिसहरू पुगेका हुन्छन्। स्वास्थ्य, शिक्षा, भौतिक विकासदेखि लिएर सांस्कृतिक उन्नति र सभ्यताको उचाइ हेर्नको लागि पनि मानिसको रोजाइमा रहेको छ धनकुटा नगरपालिका। धनकुटा नगरपालिका उत्तम फल एभोकाडोको राजधानी पनि हो।
देशमै पहिलो र धेरै एभोकाडोका रुख बिरुवा धनकुटामै रहेको र एभोकाडोको धेरै उत्पादन पनि धनकुटामा नै हुने गरेको छ। एभोकाडोको जस्तै अर्को ड्रागन फलको पनि अध्ययन केन्द्र धनकुटा नगरपालिका हो। ड्रागन फलको त सरकारले धनकुटा नगरपालिकालाई अध्ययन केन्द्रको रूपमा घोषणा नै गरेको छ। अहिले यी दुवै उत्तम फलको खेतीमा नगरपालिकाले किसानको माझमा अभियानात्मक कार्यक्रम ल्याएर किसानलाई आकर्षित गरिरहेको छ। यी दुवै फलको खेती व्यापक विस्तार भएको छ। यस्तो रचनात्मक र तारिफजन्य काम गर्ने धनकुटा नगरपालिकाले आउने दिनमा झनै राम्रो प्रगति गर्दै जाओस्। थप सफलताको शुभकामना।
हवस् त दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।